4 घन्टामा यतिखेर हामी पुग्यौँ काठमाडौँ एयरपोर्टमा। अब ल्यान्ड हुँदैछ। केही छिनपछि हामी बाहिर निक्लिँदैछौँ। अब अलि निन्द्राले अलि आँखा झमक भएका छन्। अब भर्खर ल्यान्ड गर्दैछ। ल्यान्ड गरेपछि अब हामी बाहिर निक्लिन्छौँ। हामी कतारको टर्मिनल भवनमा आइरहेका छौँ र यतातिर हामी अब विश्राम गृहतिर आउँदैछौँ। यो टर्मिनल भवन हो, तेस्रो तला हो। गाडीमा चढेका छौँ। अब काठमाडौँ जाने मेन गेटमा विश्राम गृहमा जाँदैछौँ। यो सिकागो एयरपोर्टको चौथो तलाको टर्मिनल भवन हो र हामी अब कतार भएर काठमाडौँ जानको लागि तयारी अवस्थामा छौँ र यो टर्मिनल भवनमा आएका छौँ चौथो तलामा। र यहाँ हामी चेकिङ हुन्छ र चेकिङ गरेर त्यसपछि भित्र गेटमा जान्छौँ र त्यहाँबाट हामी कतार एयरबाट काठमाडौँ जानको लागि तयारी अवस्थामा हुन लागेका छौँ। र यो पुरै एरिया हो टर्मिनल भवनको र यो भवन वरपर सबै देखिरहेको छ। एयरपोर्टभित्र पस्न लाग्यौँ। अब एयरपोर्ट सुरु भयो कि एयरपोर्ट सुरु भयो। हामी सिकागो इन्टरनेसनल एयरपोर्टबाट नेपालतिर जान लागेका छौँ। बाबुले पुर्याउन आएको छ। यो एयरपोर्टको एरिया हो। कतार जान्छौँ, कतार भएर अनि काठमाडौँ जान्छौँ। छोरालाई छोड्न गाह्रो गाह्रो भइरहेको छ। भिजाको टाइम सिद्धिएर हामीले जानै पर्ने भयो। यहाँको सिकागो इन्टरनेसनल एयरपोर्टको टावर सुरु हुन लागेको छ। हामी टावरभित्र प्रवेश गर्दैछौँ। बाबुको गाडीमा छौँ। टावर हो, कार्यालयको घुमाऊ भने त्यहाँनिर हामीलाई भनेको अरूलाई भनेको। ए अब हामी गाडीलाई पार्किङ गर्छौँ र अन्डरग्राउन्डतिर आएका छौँ। पार्किङ गरेर त्यसपछि हामी माथि जान्छौँ। सिकागो इन्टरनेसनल एयरपोर्टको अन्डरग्राउन्ड पार्किङ, गाडी पार्किङ गर्ने ठाउँ हो यो। यता गाडीमा आइरहेका छौँ। त्यो टावर देखिरहेको छ, एयरपोर्टको टावर। सो अन्डरग्राउन्डतिर पार्किङतिर घुमिरहेका छौँ। गाडीमा बाबुले गाडीमा ल्याइरहेको छ। टर्मिनल भवनतिर आयौँ 3 नम्बरमा। यहाँको यो भवन हो, यो अन्डरग्राउन्डको भवन हो, यो टर्मिनल भवन सिकागो एयरपोर्टको। र यसबाट हामी बाहिर निक्लन थालेका छौँ।
हिजो पनि बेदैबाट पत्ता लगाएर
आकाशमा है यो तलतिर भयो क्या, अन्डरग्राउन्ड हो कि या त अन्डरग्राउन्डमा है अब यो बाटो।
माथि हिँड्ने रेल पो होला नि।
ए अन्डरग्राउन्ड त धेरै ठुलो रहेछ यो पनि। यो सिकागो अन्डरग्राउन्डतिर आयौँ।
माथि खोला, के अरे तल खोला, ए खोला, ए खोला
ए तल खोला, ए
ए तल खोला, तल यो पानी
पानी रहेछ,
खोला,
यो खोलो
आइस पारेको छ।
ए
आइसोया रह्यो खोलो यो अन्डरग्राउन्ड भयो।
रिभर, खोलामाथि हाम्रो पुल भयो।
ए तल खोला भयो,
खोलामाथि सहर छ है क्या?
खोलामाथि पुल
पुलहरू अन्डरग्राउन्ड हामी आएका छौँ डाउनटाउनतिर सिकागो।
अब 1-2 घन्टा हातै बस्नु छ।
केही छैन, भइहाल्छ, 2 वर्ष 1-2 वर्षपछि आइहाल्छ त। मुख्य छोरो बन्यो त्यो सन्तोष लिनुपर्छ नि। है 12 घन्टा काम गर्ने रहेछ त्यो। अब निलो आयो पर बिच त पनि ट्राफिक लाइट है। ए हामी तल आयौँ कि केटाहरू नि यिनीहरू ठुल्ठुलो टावर छ। ऊ भवन कस्तो डिजाइनको भवन छ त्यो भवन है। ए सागर देखियो त्यो बिच होइन? क्या बिच गरे यो?
यसलाई नेभी पियर भन्छ।
ए नेभी पियर बिच।
नेभी पियर भनेको डुङ्गाहरूको स्थान।
ए डुङ्गा।
डुङ्गाहरू,
ए
अहिले त डुङ्गा पनि कोही चल्दैन नि होइन?
डुङ्गा चढ्ने भन्दा नि यो डुङ्गा अब चढ्ने ऊ पनि हुन्छ, सामानहरू यहाँबाट अर्को ठाउँ जाने डुङ्गाहरू, त्यस्तो डुङ्गाहरू पछाडि छन् डुङ्गाहरू।
ए
त्यो माथि भवनहरू है।
त्यो चाहिँ सिकागो डाउनटाउन।
डाउनटाउन तलै सिकागो डाउनटाउन। यता आइस पाएर रहेछ है तल ल्यागमा, ल्यागमा त आइस पाएर रहेछ। भवन यो के पिन हो, रोटी पिन? ए यहाँ पनि ल्याउँदो रहेछ रोटी पिन। डाउनटाउन है, सिकागो डाउनटाउन सहर यही त हो बाबु। विलिस टावर त्यही हो।
विलिस टावर त्यो हो कि कुन हो?
यो केटाहरू ठुलै छ,
बिल्डिङहरू।
कति मसिनो बिल्डिङ है, ढल्दैन हुन् कि क्या, धरहरा जस्तै। लिङ्कन पार्कमा आयौँ कि खोच्चने खाले
अच्छा नि, पाखाना डुङ्गा।
यो डुङ्गा गर्ने होला।
यहाँ टोयलेट त भित्र हुन्छ बुवा, अब यहाँबाट सबै कमन सेयर गर्ने।
ए ए यिनीहरू सबै हुन् कि बाबु अपार्टमेन्टहरू?
सबै एउटै खालका हुन् यिनीहरू। अपार्टमेन्ट
ए अपार्टमेन्टहरू बाबु बस्ने।
म ऊ त्यहीँ बस्थेँ,
ए त्यो उसमा,
पढ्दै
त्यही घर हो।
ए त्यही घर हो कि? ए राम्रो रहेछ।
पढ्दै घर
ऊ यही घर हो, यही सेमै।
ए त्यही घरमा है, सेम यही घर।
यही घर।
यही यतापट्टिको त्यो झ्याल देख्नु भएको छ नि, सेकेन्ड दोस्रो तलाको झ्याल हो, त्यहीँनिर त्यहीँ बस्थेँ।
अँ दोस्रो तलाको। ए त्यसैमा बस्दैछ है बाबु। ए ठिक छ।
यही हो घर। यहीँबाट जानुपर्ने, माथि जाने सिँढी चढेर अनि बिचमा गएपछि अनि दोस्रो तलामा भित्र बस्ने।
ए ए बाबु बस्ने कोठा त्यही हो। ए ठिक छ ठिक छ। राम्रो रहेछ, हेर्नमा पनि राम्रो रहेछ। हेर त भवन ट्याक्कै कस्तो। यी सब त्यस्तै भवन है, विद्यार्थी बस्ने।
सबै यो अपार्टमेन्ट सबै अब जस एउटै अपार्टमेन्टको हो यो, 58 वेस्ट भन्छ।
ए ए
अनि बिल्डिङहरू चाहिँ 25-26वटा बिल्डिङहरू छन्, सबै एउटै अपार्टमेन्टको, सबै एउटै प्रकारका हुन्।
ए ए एउटै प्रकारका सबै एउटै, यी पनि यो पनि त्यस्तै।
एउटै, सबै एउटै।
ठिकै तिन तिन तलाका रहेछ नि है।
सबै तिन तिन तलाका आठवटा अपार्टमेन्ट।
दुई तला खालि।
दोस्रो दोस्रो तला जतिमा चाहिँ
ए यो भवन हेर कति राम्रो भवन है।
रमाइलो ऊ थियो झन् अब अहिले हिउँ परे भएर ऊ भयो।
ए
रमाइलो।
नभए हरियाली छ, पुरै हरियाली छ
एकदम रमाइलो रहेछ।
गर्मी सिजन त आउनु पर्ने रहेछ।
हुन्थ्यो। गर्मीमा
हिउँ परे पनि रमाइलो छ त, झन् सुन्दर छ एकदम।
हिउँ परेको रमाइलो।
हेर्दा सुन्दर छ, अलि हिँड्दा अलिक गाह्रो हुन्छ फेरि।
हेर्दा अहिले चिसो हुने भयो, हेर्दा त अति सुन्दर छ त। कैलाश, शिवजीको कैलाश पर्वत जस्तै छ नि त हेर्दा पनि। यस्तै ठाउँ हुन्छ ज्ञानगुन ल हेर अपार्टमेन्टहरू है, तिन तिन तलाका अपार्टमेन्ट, सबमा विद्यार्थी बस्दा होला नि।
यहाँ त विद्यार्थीहरू मात्रै,
ए ल हेर कति राम्रो है।
विद्यार्थीहरू छन्, 20,000 विद्यार्थीहरू छन् त्यो कलेजमा।
ए यहाँ कलेजमा है 20,000।
कलेज पढ्ने एकचोटिमा एक वर्षमा 20,000 हुन्छन् सबै गरेर, पिएचडीहरू सबै गरेर।
ए ए
अब बस्नेहरू यिनीहरू यतै बस्न भन्ने
ए ठिक।
आइदिन्छन्। अब गाडी चढ्नु बेला चाहिँ यहाँ आउनु पर्थ्यो, अलि हिँड्नु
ए ए
यहाँ चढ्यो यहाँ।
पर्थ्यो त्यहाँबाट यहाँसम्म 5 मिनट, 4-5 मिनट हिँड्नु पर्थ्यो त्यहाँदेखि यहाँसम्म।
यहाँ आउनु त्यहाँदेखि।
यहाँ आयो अनि गाडी आउँछ,
गाडी चढ्यो
ए ए
आधी घन्टामा आउँछ, 20-25 मिनटमा।
कलेज
अनि त्यसपछि
मेन हेड अफिस त्यही भयो कि भयो?
त्यो चाहिँ अफिस भयो। त्यो प्याकेज स्याकेज आयो भने केही ल्याउनु पऱ्यो भने त्यहाँबाट ल्याउने।
ए
बस त्यो अफिस भयो त्यो त्यहाँदेखि आयो।
बस्नेहरू
ए यो बाबु बसेको अपार्टमेन्ट, बाबु 4 वर्षसम्म बसेको अपार्टमेन्ट यही रहेछ। यतै बसेछ यो अपार्टमेन्टमा पढ्दाखेरि, पढ्ने समयमा यो अपार्टमेन्टमा बसेको ठाउँमा हामी आयौँ। घुमाएछ घर यो ठाउँमा रहेछ। यो कोठा, यो कोठा, यो कोठा, यो भित्र यो बस्ने डाइनिङ रुम रहेछ। यो सब नै हेरिआऊ। यो जिम गर्ने ठाउँ,
बास्केटबल बल खेल्ने ठाउँ
यो पनि जिम गर्ने ठाउँ हो यो।
त्यो बल खेल्ने भित्र त्यहाँभित्र छ।
ए ए बास्केटबल खेल्ने ठाउँ, यो बास्केटबल खेल्ने ठाउँभित्र। ए यो जिम गर्ने ठाउँ। ए
यहाँ त सबै पुरिएछ, स्विमिङ पुल छ भित्र त्यहाँ, त्यहाँनिर स्विमिङ पुल छ, पुरिएछ।
यो जिम गर्ने ठाउँ।
अब त्यहाँ 3-4 महिनापछि फेरि गएपछि फेरि आउँछ, स्विमिङ पुल आउँछ फेरि।
ए ए बाबु बसेको पहिलेको अपार्टमेन्ट डेरा
टोइलेट
टोइलेट जाने जानु
यहाँ हो कि?
जानु पढ्ने ठाउँ थियो पहिला।
ए यो
यहाँ पढ्ने ठाउँ यो चाहिँ
ए बाबु बस्ने ठाउँ हो कि यो?
त्यहीँ यहीँ पढ्दैछु, सुन्ने ठाउँ।
यो
ए यो ए बाबुको पढ्ने ठाउँ है यो। ए यो अपार्टमेन्ट भयो। ए ए
यो जिम गर्ने ठाउँ,
जिम भयो है, जिम
ए जिम पनि रहेछ त बाबुको है।
सुत्ने ठाउँ तपाईँहरूलाई
सुन्ने ठाउँ सुन्ने ठाउँ
ए
त्यहाँ केटी कुदिरहेको छु।
ए गरिदिनुहोस्। ए जिम गर्ने ठाउँ।
ऐना अगाडि